ओ काले, चियाले त। म चिया खाएर साइल साहु कहाँ जान्छु, त हिसाब भात छ तताएर खाएर स्कुल जा है।
ल बा।
साइल साहु नमस्ते, किन बोलाउनु भएको रहेछ, त्यही भएर आएको।
ए नमस्ते बिर्खे दाई, आइपुग्यौ? अनि मेरो चाहिँ विदेश जाने काम पऱ्यो हेर बिर्खे दाई, अब तिमीलाई मैले काममा राख्न सक्दिनँ। तिम्रो छोराको व्यवस्था तिमीले आफै गर्नुपर्छ, अर्को काम खोज है त।
हस् हजुर हस्। काले।
बा, स्कुलबाट चिठी आह, भोलि तपाईँ पनि स्कुल जानु रे।
ल ल काले, म भोलि स्कुल जाउँला, त भित्र जा पढ्न जा। नमस्ते सर।
ओहो बिर्खेजी, नमस्ते नमस्ते। ल आउनुहोस्, भित्र आउनुहोस्, बस्नुहोस्, आउनुहोस्। हेर्नुहोस् बिर्खेजी, तपाईँको छोरो कालेको फी तिर्नु लामो समयदेखि बाँकी रहेछ। अब तपाईँ छोराको फी तिर्नुहुन्छ कि यदि तिर्नु भएन भनेदेखि हामी विद्यालयबाट कालेलाई निकाल्न बाध्य हुनेछौँ।
हजुर सर, मेरो साउजी विदेश जानुभयो, 2-3 महिनालाई यसो हेरिदिनुहुन्छ कि, मेरो पनि कमाइ नभएर हो हजुर।
हामीले हेर्न त हेऱ्यौँ, 1-2 महिना धेरै लामो समय हेऱ्यौँ, अब सकिन्न बिर्खेजी।
हुन त हो सर, 2-3 महिना यसो अब हेरिदिनुहोस्, केही उपाय लाग्छ कि, उपाय लागेन भने अनि हटाउँला सर।
ल ठिकै छ नि त बिर्खेजी, अब 2-4 महिना बाटो हामी वेट गर्छौँ। अहिले अलि हतार छ, अहिले लागौँ।
बा, म भोलिदेखि बोर्डिङ जान्न, पहिलाकै स्कुल जान्छु।
किन काले? किन र काले बोर्डिङ स्कुल नै जा न।
तिमीलाई मैले आज हाम्रो स्कुलमा देखाएको थिएँ, प्रिन्सिपलसँग कुरा गरेको, हामीसँग पैसा पनि छैन। म भोलिदेखि सरकारी स्कुल नै जान्छु। ल बा बस, म स्कुल गएँ।
पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी आमा रुँदी हुन् मलाई सम्झेर।
नमस्कार, तपाईहरूलाई साँझ 4 बजेको समाचारमा स्वागत छ। आजको प्रमुख समाचार। नुवाकोट जिल्लाबाट नै पीएलई एक्जाममा टप गर्न सफल भएका छन् काले नामले परिचित अर्जुन खनाल।
गरिबको नि दिन आउँदो रहेछ, मेरो काले आज जिल्ला फर्स्ट भएछ, जिल्ला फर्स्ट।
बा, नरुनु बा, अब म यो भन्दा झन् धेरै गर्छु, ठुलो मान्छे हुन्छु। हिँड्नु जाम भित्र।